फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा हाम्रो पिताजी खास गरिकन यो कलाकारहरूसँग मात्रै कुराकानी गर्ने गर्नुहुन्थ्यो, तर के भएर उहाँले चाहिँ यो हात हेराउने पेसामा पनि अलिकति पार्ट टाइम रूपमा संलग्न भएको मैले पाएँ र त्यसलाई मैले भिडियो खिचेँ, कुनै ठाउँमा मैले देखेँ अनि भिडियो खिचेर यो फिल्मी चटनीमा प्रस्तुत गरिदिन्छु भन्ने हिसाबले मेरो बालाई पनि थाहा छैन खिचेको कुरो, यो म देखाउँदैछु अब फिल्मी चटनीमा।
हेर्नुहोस् बाजे, अब यो फिल्म क्षेत्रमा लागेको 10 वर्ष भयो, न आजसम्म एउटा फिल्म हलमा लाग्यो न कसैले कलाकार भनेर चिने। के गर्ने हो बाजे, यसो ग्रह दशा के छ हेरिदिनु पर्यो।
ल हेर, बाबुको एउटा कुरो देखियो यहाँ।
के
बाबुले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ अहिलेसम्म फिल्म कुनै खेल्नुभयो भने एक सुको लगानी नगर्नु भएको देखियो। हो,
त्यो त हो,
ल फेरि कसैले नाटक खेल्न बोलाए, कसैले चाहिँ सानो टेलिफिल्म खेल्न बोलाए, कसैले विज्ञापन खेल्न बोलाए चाहिँ पैसा खल्तीमा चाहिँ लिएर हालेको देखियो। हो, अनि कहाँबाट हुन्छ त विकास आफ्नो, कहाँबाट चाहिँ हला फिल्म लाग्छ?
त्यो पनि हो,
यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ कसैले फिल्म सिल्म यताउति खेल्न बोलाए पैसा दिँदा नि पर्दैन पर्दैन भने भविष्य उज्जवल। त्यस्तै गरी सकेसम्म चाहिँ फिल्ममा टेलिफिल्म जेमा भए पनि चाहिँ खेलेर भ्याउनुभन्दा अगाडि कुरो आएपछि अलिकति भए पनि चाहिँ त्यो निर्मातालाई पैसा सहयोग गरे पनि भविष्य उज्जवल देखियो।
त्यो त म गर्दिनँ।
ल ल हेर बाबुको जग्गा घडेरी घडेरी देखियो त्यहाँ। एउटा घडेरी बेचेर फिल्ममा लगानी गरे फिल्म बन्ने पनि देखियो। कुरो बुझ्नुभयो?
के भन्छ नि, गर्दिनँ।
गर्नु चाहिँ गर्नुहुन्न त्यस्तो। त्यसो भए अर्को उपाय पनि छ बाबुको। खाडी मुलुकमा गएर भेडा चराउने काम गरे बाबु हिरो हुने देखियो।
ए तामातुर्का बुढा, झन् के छ कसरी फिल्म लाइनमा हिट भइन्छ भनेर हेराउन आएको, अब खाडी मुलुक भेडा चराउन जानु म?
अब पैसा पनि लगानी नगर्ने, खालि अरूसँग चाहिँ पारिश्रमिक दिएन भनेर कुरा काट्दै हिँड्ने, अनि यस्तो मान्छे फिल्म लाइनमा कहाँबाट टिक्छ नि त?
ए म हेराउँदिनँ, म त गएँ। यस्तो के हेर्छु।
ल कस्तो मिलाइराखेको छु, किन हेराउनु भन्ने आइसकेपछि त हेर्नु पऱ्यो नि, बाँधेर भए पनि हेर्छु नि त। ल हेर, बाबुको सानोमा एकदम रोको पनि देखियो।
ए अनि सानो जन्मदा मान्छे हे हे गरेर हाँस्छ नि त।
मिलायो कि मिलाइन?
ल
मिलायो कि मिलाइन?
यो त मेरो छोरोले पनि मिलाउँछ,
मिलायो कि मिलाइन? अझ मिला। ल बाबुको तिनवटा श्रीमती हुने योग देखियो।
तपाईँले केही पनि मिलाउनु भएन, केही मिलाउनु भएन है।
कहाँबाट मिल्छ त नि, म ज्योतिषी नै होइन, ज्योतिषी त छोरो हो नि। ए बाबु रामचन्द्र यता आऊ त।
हजुर।
ए हात हेर्न आउनु भएको रहेछ। ल मैले एकछिन यसो रिहर्सल मात्रै गरेको गएँ म।
ए तपाईँ ज्योतिष हो?
हजुर हजुर, के हेर्नु पर्ने होला हजुरको?
यो हात हेर्नु नि त अब
हजुरको फिल्म लाइनतिर अति उत्तम देखियो।
के गर्नु पर्यो त त्यसो भए मैले?
हजुर फिल्म लाइनतिरै लाग्नु पर्यो।
त्यसो भए म भाग्नु पर्यो।
आजलाई फिल्मी किरोको विविध परिकारहरू पस्किँदा पस्किँदै बिदा माग्ने बेला भएको छ। फिल्मी किरो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। फिल्मी किरोको लागि सल्लाह सुझाव दिनको लागि facebook.com/filmikiro HTV, त्यसै गरी युट्युबमा गएर फिल्मी किरो टाइप गरेर प्रोग्राम हेरेर त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजलाई फिल्मी किरोबाट फिल्मी किरो भन्छ। बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए